दर्शकवृन्द, अन्तत हाम्रो रश्मि बहिनीको जन्म दर्ता र उहाँको बुवासँग पनि निकै ठाकठाक ठुटु परे तापनि।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। केही दिनदेखि तपाईँहरूमाझ, केही दिन अगाडिदेखि तपाईँहरूमाझ राखिरहेको उठाइरहेको विषय जुन रश्मि राईको आफ्नो आफन्तसँग भेटाउने र उनीले जन्मदर्ता पाउँछिन् पाउँदिनन् भन्ने विषय, र यति बेला फाइनली उनीले जन्मदर्ता पाइसकेकी छिन् र उहाँको बाबाले आफ्नो दिनुपर्ने हक अधिकारहरू जुन छोरीलाई दिएकी छिन्, यहाँ छ जन्मदर्ता। र उहाँले भोलि पठन पाठनमा सँगसँगै यो नेपालको हरेक निकायमा चाहिँ एउटा लडेर खान सक्ने एउटा जिम्मेवारी उहाँले पाएकी छिन् र उहाँको मम्मीसँग सम्पर्क नभए पनि उहाँको बाबाले सबै काम गरिदिनु भएको छ। र तपाईँलाई लागेको सबै कुरा चासो जिज्ञासाहरू आज हामीले यसरी तयार पारेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
दर्शकवृन्द, अन्तत हाम्रो रश्मि बहिनीको जन्म दर्ता बनिसकेको छ र उहाँको बुवासँग पनि निकै ठाकठाक ठुटु परे तापनि त बनिसकेपछि हाम्रो विक्रम लिम्बू बुरुक बुरुक उफ्रिँदै नाचेको पनि छ होइन, यो फुटेज पनि देख्नु भएको छ। अनि अब यो जन्म दर्ता बनिसकेपछि अहिले चाहिँ हाम्रो रश्मि बहिनीले चाहिँ के सोचिरहेका छिन् त्यो पनि सोध्नु पर्यो। अस्ति रुँदै थियो, अहिले मुसु मुसु हाँस्दैछ होइन। ओके, अब यहाँ यो उहाँको जन्मस्थान कहाँ रहेछ त यहाँ लेखिएको छ है, म एकछिन पढेर सुनाउँछु। ओके, नियम 20 को उपनियम 1 को खण्ड क सँग सम्बन्धित नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल, यो माथि अब नपढौँ होइन। वार्ड नम्बर 7, माई नगरपालिका, इलाम जिल्ला, कोशी प्रदेश, वार्ड नम्बर 7, जन्मदर्ता प्रमाणपत्र, इङ्ग्लिसमा पनि छ यो बर्थ रजिस्ट्रेसन सर्टिफिकेट होइन, जन्मदर्ता रजिस्ट्रेसन। ओके, जन्ममिति विक्रम सम्वत 2082 0807 2023 जन्म दर्ता मिति है, यो दर्ता गरेको चाहिँ यो होइन, भर्खर दर्ता गरेको।
हजुर।
अनि राष्ट्रिय परिचय नम्बर IIN यो पनि लाउनु पर्दो रहेछ नि अहिले, भनेपछि तपाईँको राष्ट्रिय परिचय पत्र पनि योबाट छिटै बन्ने रहेछ होइन त, यो पनि आएको छ।
उम्,
अब अरू त नभनौँ। पुरा नाम रश्मि नै राखेको, ए रश्मि राई, कुन राई?
उम्, नाइटिङ।
अनि त्यो त लेखेन त यहाँ त, पर्दैन अरे।
त्यो पनि पर्दैन।
ए ओके, अर्को छ जन्ममिति डेट अफ बर्थ विक्रम सम्वत 2006 र 8 68 08 07 होइन त।
उम्,
अनि यहाँ महिला यो होइन त, स्थायी ठेगाना माई नगरपालिका, वार्ड नम्बर 7, इलाम जिल्ला, कोशी प्रदेश होइन त।
हजुर।
बुवाको नाम गोपाल राई, फुल नेम गोपाल राई, राष्ट्रिय परिचय पत्र, नागरिकता नम्बर पत्र सबै हालिदिएछ होइन। आमाको नाम अञ्जना राई हो।
उम्,
Okay, full name Anjana Rai, राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र सबै कचकचु लेखेको छ। पुरा नाम बुवाको गोपाल राई रहेछ होइन।
उम्,
ओके, ल फाइनली रूपमा नानीको जन्म दर्ता बन्यो। अब तपाईँलाई पढ्नको लागि कुनै रोकछेक छैन नि त। अब चाहिँ दिदीले यो ओरिजिनल म यहाँ लुकाइदिन्छु, राखिदिन्छु सुरक्षितसँगले, फोटोकपी मात्रै लिएर जानु भन्नुभएको थियो नि होइन, फेरि ओरिजिनल लिएर आउनुपर्छ तपाईँले त।
हजुर। हजुर। होइन, म्यामले सोधेको, अनि पछि फेरि ओरिजिनल चाहिन्छ अरे मिलाउनलाई। अनि
कहाँ स्कुलमा चाहिँ?
नाइनमा भनेको होइन, फेरि दिदी यहाँबाट फेरि त्यहाँ काठमाडौँ आउँदाखेरि अलिक गाह्रो होला कि भनेर ओरिजिनल।
ए एकछिन यो माइक यहाँ दिनु त, म हातमा बोक्छु यो चाहिँ। ओके, अब एकछिन ल। ए त्यो कुरा त्यो आयो होइन, को रहेछ यो बनाइदिने, दस्तखत सिग्नेचर विष्णु प्रसाद कटेल सचिव होइन, अध्यक्ष
अन्त त हुनुहुन्न थियो,
हो यहाँ छ नि हौ, अध्यक्षको साइन बिना हुँदैन नि त, कार्यालयको छाप छ।
यहाँ त हुनुहुन्छ।
ए रहेछ। स्थानीय पञ्जीकरणको नाम दस्तखत विष्णु प्रसाद कटेल होइन, अधिकारी स्थानीय, खै लु यो बुझिनँ मैले, ठिकै छ। अब जेसुकै होस् नानीको जन्मदर्ता बनिसक्यो र यो बनाउनको लागि हामीलाई निकै गाह्रो चाहिँ गाह्रै भयो होइन त।
हजुर।
तपाईँले सोच्नु भएको थियो मेरो जन्म दर्ता बन्छ बन्दैन, के होला कसो होला, अब सरहरू त सँग त गएँ म, जस्तो काठमाडौँबाट फर्किँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो नि त्यतिखेर चाहिँ?
हजुर। त्यतिखेर चाहिँ अलिक अब बाबा खोज्न अनि यता दिदी आफन्तहरूलाई खोज्न अलिक गाह्रो हुन्छ, अलिक धेरै समय लाग्छ जस्तो लागेको थियो।
लागेको थियो, तर समय लागेन नि।
हजुर। धेरै लागेन।
ओके, यो जन्म दर्ता पाउँदै गर्दा चाहिँ मनमा एउटा फिल हुन्छ नि, त्यतिखेर चाहिँ के सोचिराख्नु भएको थियो?
हजुर। त्यतिखेर चाहिँ एकदमै मनभित्रै लाग्यो कि एउटा आफ्नो देशको नागरिक हो भन्ने एउटा भित्रै मनबाट लागिरहेको फिल आइरहेको थियो।
हो, योभन्दा पहिला चाहिँ अनागरिक टाइपको सोच्नु भएको थियो क्या हो?
हजुर। त्यही यहाँको हो कि होइन टाइपको सोचेको।
ए अँ, कहाँको हो त नि उसो, आकाशको हो त?
खै।
ओके, अनि चस्मा पनि किन्नु भएछ त नि, कहिले किनेको चस्मा चाहिँ?
हिजो अस्ति नै।
ए हो, अनि बाउसँग आउँदा बाइकमा आउँदा लड्नु भयो अरे त,
यो त्यो अलिकति उयो भयो कि ह्यान्डल गर्न सक्नु भएन अनि उहाँले लड्नुभयो, लडाउनु भएन, एक्सिडेन्ट टाइपको।
के भयो? ए अँ, लडाउनु भयो? ए अँ, ए अँ, ठोकेको हो?
ठोकेको होइन, उता झ्याप्पै ब्रेक लाउनु भएको, त्यो उहाँले थाम्नु सक्नु भएन क्या, अनि बाइक पनि अलिकति उयो रहेछ, अनि लड्यो।
अँ ए अँ, पुरै रोडमा बाउ छोरी पल्ट्यो,
रोडमा त होइन, त्यो रोडको साइडपट्टि यता थियो, पल्ट्यौँ होइन, यसो ढल्यो।
अनि बाउ चाहिँ अहिले बाइक बनाउनु गएको?
अहिले अघि जानुभएको थियो, फेरि बाटोमा रोकिन्छ लडिन्छ भनेर
ए अँ, ओके। भनेपछि जब जन्म दर्ता पाउनुभयो, अब चाहिँ म यो देशको नागरिक हुँ भन्ने फिल भयो
भए पनि, अनि म अझै अगाडि पढ्न पाउँछु भन्ने पनि फिल आयो।
हो?
हजुर।
अब चाहिँ जम्माएर पढ्ने सोच आयो अझै। अनि उता म्यामलाई तपाईँ जसको घरमा बसेर पढिराख्नु भएको छ नि आन्टी, उहाँलाई खबर गर्नुभयो त?
हजुर। मैले भनिसकेँ।
अँ, के भन्नुभयो अनि?
ए राम्रो भयो, अब तिमी पढ्न पाउने भयो भन्नुभयो।
ए हो, अनि स्कुलको म्यामहरूलाई?
हजुर। स्कुलको म्यामलाई पनि भनेँ, अनि मैले सोधेको थिएँ चाहिन्छ कि नै असलीवाला भनेको थिएँ, अनि चाहिन्छ भन्नुभयो। अनि राम्रो हो, अब आऊ अनि राम्रोसँग पढ्नु, पढाइमा ध्यान दिनु भन्नुभयो।
है, ल ठिक छ।
हजुर।
अब हामी रश्मि राईलाई सिधै हामी उहाँ पढ्ने स्कुल चामुण्डा होइन त, चामुण्डा स्कुल लिएर जान्छौँ काठमाडौँको ठ्याक्कै त्यो ठेगाना कहाँ अरे, नारायणटार होइन?
हजुर। हजुर, गोकर्ण साइडको नारायणटार भन्ने ठाउँ।
अँ, जोरपाटी नै पर्छ होइन त?
जोरपाटी।
अँ हो, त्यहाँ पुऱ्याउनेछौँ। र अब आजको दिनसम्म तपाईँले यो जन्म दर्ता नपाउँदाखेरि होइन चाहिँ पीडाहरू धेरै भोग्नुभयो नि है, मनमा पनि कुराहरू धेरै थियो होला, साथीहरू कसलाई यो कुराहरू सेयर गर्नुभएको थियो, थिएन?
हजुर। कसैलाई पनि सेयर गराएको थिइनँ। अनि जब यो एडमा आएँ, अनि एडमा चाहिँ म्यामहरूले खोज्नु थाल्नुभयो, अलिअलि अब म्यामसँग कुरा गर्दा सुनेँ अलिअलि, अनि त्यति थाहा छैन कसैलाई।
ए कसैलाई थाहा थिएन? भनेपछि तपाईँ उहाँकोमा बसेर पढेको, मेरो घर त्यहाँ होइन अन्तै हो भन्ने कुरा कसैलाई थाहा थिएन होइन?
थाहा छैन।
अब चाहिँ प्रष्टै थाहा पनि भयो होइन? थाहा भएर नि के भने केही हुन्छ त, अब केही पनि हुन्न।
थाहा भयो होला। हजुर।
अनि सुरुमा यहाँ आउनुभयो, बुबालाई देख्नुभयो नि, त्यतिखेर चाहिँ कस्तो लागेको थियो?
हजुर। एकदम राम्रो पनि लागिरहेको थियो, अनि धेरै दिन धेरै वर्षपछि भेटेको बाबालाई, अनि रुन पनि मन लाग्यो, अनि रोएँ पनि।
अँ ए अँ, अनि हिजो दिदीकोमा बस्नुभयो नि त, दिदीकोमा बस्दा चाहिँ कस्तो लाग्यो?
हजुर। रमाइलो लाग्यो, तिमीले माया गर्नुभयो, पकाउनु भयो, खानासाना खुवाउनु भयो, अनि हालखबर सोध्नुभयो, अनि अहिले गयो काठमाडौँ गएपछि राम्रोसँग पढ्नु है भन्नुभयो।
अँ अँ अँ, दिदीको नम्बर लिएर आउनुभयो? ए अँ है।
माइती। हजुर।
अब तपाईँको जन्म दिने आमाको पनि कुरा नगरी त भएन, कुरा गर्नै पर्यो होइन? तपाईँको जन्म दिने आमाले अब तपाईँको यत्रो भिडियोहरू आइसक्यो, तपाईँलाई एकचोटि कन्ट्याक्ट गर्यो?
गर्नुभएको छैन।
गरेन है? बरु सबैले गरिसक्यो, भयभरको आफन्तले गरिसक्यो, आमाले गरेन,
हजुर। गर्नु भएन।
किन नगरेको होला नि?
अब उहाँलाई थाहा होला।
दिदीहरू चाहिँ कतिजना हुनुहुँदो रहेछ तपाईँको?
गनिनँ।
गर्नु भएन? गर्नु सक्नै छैन कि क्या हो?
होइन, हुनुहुन्छ होला, तर मैले त्यति फोन आएको आएकै गर्नुहुन्छ, को दिदी गयो चिन्दिनँ राम्रोसँग।
ए अँ, जस दिदीहरू ए हुनुहुन्छ होइन त, मजाले भेट्नुभयो, एकजना दिदीलाई चाहिँ भेट्नुभयो, उसकै घरमा पनि बस्नुभयो होइन?
दिदीहरू हुनुहुन्छ।
ल ठिक छ एकदमै। अब हिजोको दिन र आजको दिन ठ्याक्कै सम्झिँदाखेरि यो एउटा डकुमेन्ट्सले मान्छेमा नि कतिको परिवर्तन पार्दो रहेछ, कतिको फरक पार्दो रहेछ, तपाईँको आफ्नो विचार चाहिँ?
यो डकुमेन्टले अब यो डकुमेन्टले चाहिँ एउटा हुन्छ नि आफ्नो कन्ट्रीमा बसेर प्राउड फिल गराउने, अनि अगाडिको फ्युचर अझै बढाउने, आफ्नो फ्युचर राम्रो बनाउने पढ्ने टाइपको जस्तो फिल पनि आउँदो रहेछ, त्यस्तै आयो।
हजुर।
भनेपछि म यो कन्ट्रीको मान्छे हो, म यो कन्ट्रीबाट
यो कन्ट्रीको लागि के गर्नुपर्छ भन्ने।
भन्ने टाइपको होइन त।
हजुर।
हिजोसम्म यो कागज नहुँदा त को हो नि होइन।
को को आफ्नो परिचय न त केही थिएन।
अनि जस्तो काठमाडौँमा तपाईँ त्यतिका वर्षसम्म आफ्नो मान्छे कसैलाई नभेटिकन बस्दाखेरि र अहिले आएर चाहिँ यति धेरै परिवारहरू आफ्नो मान्छेहरू भेट्दा चाहिँ के फरक पाउनु भयो त?
पहिला त एक्लो जस्तो लाग्थ्यो, कोही पनि हुनुहुन्न छ होला, कोही छैन जस्तो लाग्थ्यो।
यो दुनियाँमा कोही छैन होला।
यहाँ आएपछि चाहिँ सबैजना भेट्यो अनि मेरो पनि धेरैजना हुनुहुँदो रहेछ, मलाई धेरै याद गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। अनि आफ्नो गाउँ जाँदाखेरि त्यहाँको गाउँलेहरू उहाँहरू सबसँग भेटेँ पनि अनि रुनु पनि हुँदै थियो।
ए हजुर
अनि तिमीलाई बच्चैदेखि मैले हेरेको, अनि तिमी कहाँ गयौ, कति अस्ति भर्खरसम्म सोधिरहेको थिएँ, तिमी यसरी आउँदा कति खुसी लाग्यो भनेर भन्नुभयो।
भन्नुभयो, एकदमै रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो मलाई, खुसी पनि लाग्यो।
अब कहिले फर्किने त यता फेरि काठमाडौँबाट?
अब सायद भयो भने चाडपर्वमा, अनि नभए त आफ्नो पढाइ कम्प्लिट गरेर हजुर 12
कम्प्लिट गरेर चाहिँ फर्किने। ए अँ, अनि चाडपर्वमा चाहिँ एनी हो आउने?
आउन सक्यो भने।
अनि सक्नुहुन्न आउनु? अब बाटो देख्नुहुन्न?
बाटो देख्छु, अझै पनि सानै छु।
अब त अनि काठमाडौँदेखि सिधै दमक ओर्लेपछि त नि दमकदेखि त सबै देख्नुहुन्छ होला त।
त्यो पनि हो। अनि उता पनि मेरो आमा मम्मी टाइप जस्तै हुनुहुन्छ, अनि उहाँले पनि चाडपर्वमा मनाउँदा कस्तो होला जस्तो लाग्छ। अनि त्यसरी अब खोइ आउन त भन्नु पऱ्यो, आउँछु होला।
अब भन्नु पऱ्यो नि। भन्नु त यहाँ दिदीहरूले पनि त आउँछ नै भन्ने आश गरिरहेको छ नि त होइन।
हजुर।
अनि हिजो बाबासँग त्यहाँ तपाईँको दिदीकोमा बस्दाखेरि होइन, त्यो दिदीलाई कहिले तपाईँसँग कुरा भएको थियो?
कहिले पनि भएको थिएन बच्चामा त।
ए है, बच्चामा भएको थियो।
मैले त उहाँ दिदीलाई त चिन्दा पनि चिन्न थिएँ, किनकि उहाँ त मै हुँदाखेरि बिहे भएर चाहिँ गइसक्नु भएर चाहिँ मलाई थाहा थिएन।
ए थाहै थिएन। त्यो दिदी पनि त्यहाँ कार्यालयमा काम गर्नुहुँदो रहेछ होइन कि होइन?
होइन, त्यही हाम्रो घर नजिकै रहेछ, अनि यसो भन्नुभयो।
ए होइन हो। ए ए अँ ए ए ए दिदीहरूको नानी पनि भएको रहेछ।
दुइटा बहिनीहरू हुनुहुँदो रहेछ, नानी।
अनि ए अँ, भेनासँग चाहिँ कुराकानी भएन?
भयो, फोन गर्नुभएको थियो अनि मलाई भनिरहन्थ्यो बच्चामा तिमी भेना भेना भनेर आउँथ्यौ, बिर्सेछौ तिमी भन्नुहुँदै थियो।
ए भयो। ए अँ ए अँ
अनि तिमी आयो खुसी लाग्यो बस्नु दिदीसँग राम्रोसँग, अनि काठमाडौँ गएर राम्रोसँग पढ्नु भन्नुभएको
ए अँ। अनि के अरे यता दाजुले चाहिँ फोन गर्नुभयो कि भएन?
थियो। गर्नुभयो, गर्नुभयो।
सुशील दाइले विदेशबाट? ए अँ
अनि के छ कस्तो छ भनेर सोध्नुभयो।
ए अँ अँ
म पनि भयो बोलेँ। अनि दाइले भन्नुभयो जे भयो ठिक छ, अब बन्यो चिन्ता नगर, हामी छँदैछौँ, पढाउँछौँ हामी पनि, तिमी त्यही तिम्रो इच्छा जहाँ बसेर पढ्न मन लाग्छ त्यहीँ बसेर पढ भन्नुभयो।
ए अँ, एकदम राम्रो है। र तपाईँले सोच्नु भएको थियो मेरो लाइफमा पनि यतिको परिवर्तन सायद हुन्छ भनेर, त्योभन्दा पहिला चाहिँ कसले गरिदिएला भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
त्यस्तो केही सोचेकै थिएन मतलब।
जस्तो हामी आयौँ र त तपाईँको यो कामहरू सबै सजिलो भयो होइन, हामी बिना चाहिँ कसरी गर्ने के गर्ने तपाईँले के सोच्नु भएको थियो होला नि त?
केही सोचेकै थिइनँ, अब भयो भने भयो, भएन भने नपढ्ने सोचिरहेको थिएँ, किनकि कुनै अप्सनै थिएन जस्तो लाग्थ्यो मलाई।
ए अँ, त्यतिकै।
अनि म्यामहरूले थाहा पाएपछि चाहिँ अनि म्यामहरूले हेल्प गरेर हजुरहरूले बोलाउनु भयो। मलाई कुनै आइडिया नै थिएन।
ए अँ, साँच्ची पढाइ छोड्छु भनेर चाहिँ कहिले पो भन्नुभएको थियो तपाईँले?
अब यो सेकेन्ड टर्म अब आउँछ, अनि सेकेन्ड टर्म आएपछि चाहिँ अब लास्ट टर्मको लागि फर्म भर्नु पऱ्यो। अनि सेकेन्ड टर्म पनि आउन आउन लागेको थियो, त्यसैले मैले पढ्दिनँ भनेको थिएँ। अब यसो हेरिरहेको थिएँ कि बाबासँग कन्ट्याक्ट थियो, अनि बाबाले बनाइदिनु भयो भने सेकेन्ड टर्मसम्म पढिरहन्छु, अनि भएन भने चाहिँ म पढ्दिनँ भनेर सोचिसकेको थिएँ।
अँ हजुर। ए ए ए लु, तपाईँको बुवा नै आइपुग्नु भएको छ। अनि छोरीलाई त लडाउनु भयो अरे त।
हामी दुईजना लडाउनु भएन।
ठिकै छ, ओके। अब जस्तो अब बुवाको घर यहाँ हो होइन, अब पछि उयो हुँदा पनि त के अरे चाडबाड हुँदा पनि त आउनुपर्ने त खास त यहाँ हो नि त होइन, दिदी बहिनीहरूको पनि जानु त पर्यो होइन।
हजुर। हो, आउँछु। दिदीबहिनी जानु पऱ्यो।
ल ठिक छ। अब तपाईँको यो जन्म दर्ता बन्यो, राम्रोसँग पढ्नु नानी, तपाईँको भविष्य एकदम राम्रो होस्।
हस्
साँच्ची तपाईँको स्कुलमा पढाइ चाहिँ के कस्तो छ? म्यामहरूले त राम्रै छ भन्नुभएको थियो होइन, स्टुडेन्ट चाहिँ कतिजना छ तपाईँको क्लासमा?
हजुर। 66 अनि त्यस्तै त्यस्तै 66 गरेर सेक्सन ए र सेक्सन बीको होला सायद, धेरै छन्।
ए हो। अनि तपाईँको रोल नम्बर चाहिँ कति छ?
43।
43।
त्यो तपाईँको चाहिँ कस्तो ऱ्याङ्क अनुसार रोल नम्बर राख्छ कि अल्फाबेट अनुसार?
अल्फाबेट अनुसार हो।
ए हो,
अनि बिएलडी एक्जाममा पनि अल्फाबेट अनुसार राख्छ भनेर सजिलो होस् भनेर म्याम सरहरूले पनि त्यसरी हाल्नु सिस्टम हो।
ए ए अनि त्यो अब उयो पनि होला नि त, ऱ्याङ्क पोजिसन पनि होला नि त, यसको पढाइ यस्तो, यस्तो पढाइ यस्तो भनेर, top 1, top 2, top 3, top 10।
top 2 Top 10 भित्र माथि परिन्छ अनि अरू टप 20 पनि छन्।
तपाईँ चाहिँ कुनभित्र पर्नुहुन्छ?
म टप 10 भित्र पर्छु माथितिर।
टप 10 भित्र भनेपछि पढाइ चाहिँ राम्रै रहेछ नानीको है। त्यही तपाईँको पढाइ राम्रो भएर नै होला क्या म्यामहरूले चाहिँ चिन्ता गर्नुभएको क्या तपाईँको भविष्यको लागि, अनि त्यही भएर पनि हामीलाई बोलाएको हुनसक्छ क्या, होइन?
हजुर ठिकै, त्यति बेला पनि राम्रो छैन, अब राम्रो बनाउने कोसिस गर्छु।
त्यस्तै लाग्यो। हो, पढाइ त निकै दिन पो छुट्यो नि।
हजुर अब गएर कभर गर्छु।
कति हामी आएको यता एक हप्ता भयो, भएको छैन होला,
योसँग भइसक्यो, योसँग 2 हप्ता हुन्छ, 2-3 होइन अब चाहिँ हुन्छ अब यो।
2 हप्ता, 2 हप्ता भएको छैन। अब चाहिँ हुन्छ नि। ल ठिक छ। अनि एउटा भित्र लुकेको कुरा थाहा छ? अब विक्रम सर त तपाईँको भेना पर्नु हुँदो रहेछ त।
के भेना पर्नु हुँदो रहेछ।
अब भेना भन्ने कि सर भन्ने?
भेना।
ए भेना भन्ने।
हजुर
ल ठिक छ। हाम्रो यस्तो पनि भयो अन्तमा हाम्रो विक्रम सर चाहिँ उहाँको बुवाको चाहिँ ज्वाइँ भइसकेपछि अब उहाँको चाहिँ भेना पर्नु हुँदो रहेछ। अब त्यो पनि हामी खुलाउँदै जानेछौँ भने उहाँको बुवा पनि आइपुग्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ हाम्रो बहिनीको जुन जन्मदर्ता बन्ने कुरामा चाहिँ अब यति भइसकेपछि चाहिँ हिजो उहाँले जसरी भन्नुभएको थियो म त मेरो लागि त कोही छैन होला यो संसारमा भनेर चाहिँ जुन किसिमले सोच्नु भएको थियो भने आजको दिनसम्म चाहिँ मेरो लागि मेरो आफ्नो मान्छेहरू पनि यति धेरै हुनुहुँदो रहेछ, म यो देशको नागरिक भएँ, एउटा प्राउड फिल पनि भयो भनेर पनि भन्नुभयो नानीले। सबैजनालाई हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि आज हामीले यो काम सफल गर्न सक्यौँ र अझै यस्तै कामहरू सफल गर्दै जाउँ भन्न चाहन्छु। अब बास दायाँ बायाँ केही नसोच्ने, पढ्ने मात्रै होइन त, चाडबाडमा आउने, बुवाकोमा आउने जाने होइन, त्यो त अब चलि नै हाल्छ नि है।
हजुर हजुर हजुर।
ल हुन्छ,